10 वर्ष अघिदेखि निरन्तर सत्तामा रहेका नेता हुन् भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी। भारतीय इतिहासमा नेहरूपछि उनी चाणक्य शैलीका नेताका रूपमा बुझिन्छन्। राजनीति र आर्थिक कूटनीतिमा कुशल मानिने मोदीले पछिल्लो समय ग्लोबल साउथको रणनीति अघि सारेका छन्। भारतीय सत्तामा आउने यस्ता रणनीतिहरू नेपाल जस्ता भू राजनीतिक जटिलता भएका देशका लागि सार्थक बन्छन् या घातक, यो सधैँ उठ्ने प्रश्न हो। यद्यपि नेपाल भ्रमणको बेलामा मोदीले नेपालको तारिफ गरेर थाक्दैनन्। दोस्रो पटक सन् 2018 मेमा नेपाल भ्रमणमा आएका उनले क्रिकेटर सन्दीप लामिछानेको खुबै तारिफ गरेका थिए। पछिल्लो समय मोदीको वैश्विक राजनीतिमा बढ्दो र बदलिँदो प्रभावलाई अमेरिका र चीन जस्ता शक्तिशाली देशले पनि निकै नजिकैबाट नियालिरहेका छन्। राजनीतिमा उच्च त्याग र समर्पणका पात्रको रूपमा चित्रित मोदी एक सादगी र बेदागी नेता हुन्। उनी सत्तामा आएदेखि अन्तर्राष्ट्रिय सम्बन्धमा धेरै उतार चढाव आएको देखिन्छ। पछिल्लो समय उनले G20 को आयोजना दिल्लीमै गरे। विश्वका धनी राष्ट्रहरूको सम्मिलित यस बैठकमा बंगलादेशलाई निम्त्याए पनि नेपाललाई भारतले सम्झिएन। ब्रिक्सको संस्थापकदेखि G20 को बैठकको आयोजना गरेको भारतले अफ्रिका, ल्याटिन अमेरिका र क्यारेबियन मुलुकहरूसँगको सम्बन्ध विस्तार निकै बढ्दो छ। ग्लोबल साउथ समिटको आयोजना, G20 को मञ्चबाट अफ्रिकी संघलाई स्थायी सदस्यता दिलाउने जस्ता ऐतिहासिक उपलब्धि उनले हासिल गरे। विश्वकै सबैभन्दा ठूलो लोकतान्त्रिक देश भारतलाई विश्वको एक जिम्मेवार र उदार शक्तिको रूपमा मोदीले अघि बढाएका छन्। गएको केही दिन यता मात्रै उनको विदेश भ्रमण र अन्तर्राष्ट्रिय सम्बन्ध विस्तारले उनी सफल कूटनीतिज्ञको रूपमा दरिएका छन्। ब्राजिलमा आयोजित 17औं ब्रिक्स शिखर सम्मेलनमा भाग लिएका थिए उनले। त्यस अवसरमा उनले विभिन्न देशहरूसँग रक्षा, ऊर्जा, व्यापार र डायस्पोरा सम्बन्धमा महत्त्वपूर्ण मुद्दाहरूमा सहमति गरे। उनको भ्रमणको सिलसिलामा Ghana, Trinidad and Tobago, Brazil र नामिबियाले आफ्नो सर्वोच्च नागरिक सम्मानबाट विभूषित गरे। यसले भारतको बढ्दो वैश्विक कद, प्रभाव र छविलाई थप उजिल्याएको छ। पाकिस्तानसँगको वैरभावमै फसेको भारत केही महिना अघिको काश्मीर युद्धले केही धक्का खाए पनि आर्थिक र सामरिक हिसाबले निकै बलियो बन्दै गएको छ। मोदीले पछिल्लो समय ग्लोबल साउथको रणनीति अघि सारेका छन्। उनी विश्वगुरुबाट विश्वमित्रसम्मको यात्रामा रहेका छन्। वैश्विक जगतमा भारतीय विदेश नीतिले अभूतपूर्व प्रभाव छाडिरहेको छ। मोदीको नेतृत्वमा अघि बढेको भारतको विदेश नीतिले विशिष्ट वैचारिक आकार ग्रहण गरेको छ। सकारात्मक कुरा के छ भने हालसम्म परम्परागत पश्चिमा केन्द्रित विश्व व्यवस्थामा धेरै चिरा पर्दै गएको छ। यसको मतलब पश्चिमा प्रभुत्व बिस्तारै कमजोर भइरहेको छ। शक्ति र सामर्थ्य एसियामा स्थानान्तरण भइरहेको त्यसको नेतृत्व चीन र भारतले गरिरहेका छन्। विश्वगुरुबाट प्रारम्भ भएको भारतीय रणनीति यति बेला विश्वमित्रको रूपमा अघि बढेको देखिन्छ। भारत अरूलाई उपदेश भन्दा सहकार्यको हात अघि बढाइरहेको छ। त्यसको ज्वलन्त उदाहरण G20 को अध्यक्षता, भोइस अफ ग्लोबल साउथ summit र अफ्रिकी संघको सदस्यता जस्ता कार्यहरू विश्वको निर्विकल्प प्रतिनिधि बन्ने भारतको गहिरो रणनीतिक भाव झल्किन्छ। यद्यपि भारत अब नेपालसँग फराकिलो सम्बन्धलाई विस्तार गर्न चाहेको देखिन्छ। यद्यपि प्रधानमन्त्री ओलीसँगै सम्बन्ध सुधार गर्ने या देउवाको कार्यकालदेखि भन्नेमा भारत रहेको पाइन्छ। कूटनीतिक जानकारहरूका अनुसार भारत परम्परागत शैलीबाट होइन, नयाँ ढङ्गबाट छिमेकसँगै विश्व जगतसँग कूटनीतिक सम्बन्ध बढाउन चाहेको उनका क्रियाकलापहरूबाटै थाहा हुन्छ। यसअघि नेपालमा प्रधानमन्त्रीको नियुक्तिको मसी पनि ओभानो हुन नपाउँदै भारत दगुर्ने प्रथा थियो। नेपालमा सरकार फेरिने बित्तिकै यहाँका प्रधानमन्त्रीले भारत जान खुट्टा उचालिहाल्छन्। तर यस पटक भारत छिमेकीबाटै सम्बन्धनलाई पार्न चाहेको देखिन्छ। परम्परावादी कूटनैतिक शैलीबाट होइन, नयाँ शैलीबाट सम्बन्ध सुधार गर्नुपर्ने मनस्थितिमा भारत देखिन्छ। तर नेपाली शासकहरूमा छिमेकीहरूको बढ्दो प्रभाव र प्रभुत्वप्रति बेखर रहेका छन्। आफ्नै कूटनीतिक अडान देखिन्न।